वार्षिक उत्सव कार्यक्रममा उपस्थित भएका अभिभावकज्यूहरू र यस विद्यालयमा अध्ययनरत सम्पूर्ण विद्यार्थी मित्रहरू, पत्रकार साथीहरू सम्पूर्णमा म धरान उपमहानगरपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट नमस्कार, अभिवादन टक्र्याउन चाहन्छु। विशेषतः तपाईँहरूको यो ३७औँ वार्षिक उत्सव अभिभावक दिवस भव्य र सभ्य रूपमा सफल रहोस्। तपाईँहरूले यो वार्षिक उत्सव गर्दै गर्दाखेरि नवोदय बोर्डिङ स्कुल र युएन कलेजले एउटा सन्देश दिएर जाओस्। तपाईँले वर्षभरि गरेका कामको एउटा निष्कर्ष, एउटा संश्लेषण आम धरानवासीलाई दिएर जानुहोस्। म यही आह्वान र अपिल पनि गर्न चाहन्छु। सायद त्यसकै लागि होला यस विद्यालय र कलेज परिवारले सम्पूर्ण अभिभावकज्यूहरूलाई यस कार्यक्रममा निम्तो गरेर तपाईँहरूको बालबालिकाहरूको क्षमता, कलालाई चाहिँ देखाउनको निम्ति निम्ता गरेको हो जस्तो लाग्छ। यो तपाईँहरूको बालबालिकाहरूको कला र क्षमता मात्र होइन, तपाईँहरूको बालबालिकाले देखेको कला र क्षमतामा धरानको भाग्य र भविष्य पनि छ, धरानको विकास र समृद्धि पनि छ, धरानको बाँकी भविष्य पनि छ। त्यसैले गर्दा विद्यालय परिवारले हामीलाई पनि निम्ता गर्नुभयो, हामीले पनि हेऱ्यौँ, बुझ्यौँ, हामीले हेरिरहेका छौँ। वास्तवमा समाज सुन्दर हुनलाई, समाज समृद्ध, सभ्य र समृद्ध हुनलाई घरबाट सुरु हुँदै कलेज हुँदै विद्यालय हुँदै कलेजतिर पुगिन्छ। अब यहाँ हामीले विभिन्न तहबाट शिक्षा लिने कुराहरू हुन्छन्। घरमा आमाको शिक्षा, विद्यालयमा शिक्षक शिक्षिकाको शिक्षा, कलेजमा आएर शिक्षक शिक्षिकाको शिक्षा, त्यहाँबाट दीक्षित भएर त्यहाँबाट आर्जन गरेको ज्ञानले समाजमा सेवा प्रवाह गर्ने, सेवा गर्ने एउटा चाहिँ आधार निर्माण हुन्छ। त्यसैले यी तिनै ठाउँबाट प्राप्त गर्ने ज्ञानले समाज कतातिर जाने, देश कतातिर जाने भन्ने कुरा पनि निर्धारण निक्योल गर्ने भएकोले गर्दाखेरि हामी सबै ठाउँमा सजग र सचेततापूर्वक हामीले हाम्रो व्यवहारहरू सञ्चालन गरेका हुन्छौँ। विद्यालयले आफ्ना बालबालिकाहरूलाई, पढिरहेका बालबालिकाहरूको राम्रो भविष्यको निम्ति त्यो वातावरण बनाउँछ, कलेजले त्यही भूमिका निर्वाह गर्छ र घरमा आमाहरूले पनि त्यही भूमिका निर्वाह गरिराख्नु भएको छ। र आज यहाँ युएन कलेज, यो चाहिँ नि नवोदय बोर्डिङ स्कुलले जुन कार्यक्रमको आयोजना गरेर हामीले यहाँ हेऱ्यौँ, वास्तवमा कलेज विद्यालयहरूमा पढ्ने, पढाउने, रट्ने मात्र होइन, त्यहाँ पढेका बालबालिकाले समाज बुझ्नुपर्छ, देश बुझ्नुपर्छ, त्यो समाज र देशभित्र रहेका संस्कार संस्कृति बुझ्नुपर्छ। त्यहाँ समाज र समाजभित्र रहेका संस्कार संस्कृतिभित्रका सबै कुराहरूलाई बुझ्न सक्यो भने मात्रै एउटा योग्य र दक्ष नागरिक रूपमा आफूलाई स्थापित गर्न सक्दछ। होइन, अब क ख रटेर मात्र भएन, किताब कण्ठ गरेर मात्र भएन, समाजमा गर्ने व्यवहारमा अघि हाम्रो सरले भन्दै हुनुहुन्थ्यो होइन, बाटो त छ नि, तत्तर म गर्दा म फाफा र फुफु गर्दै हिँड्छ, त्यसको अर्थ के हुन्छ? उसले संस्कार दिएन भने यो त एक नम्बर मार्क्स ल्याउने विद्यार्थी हो भन्ने उसले चाहिँ गएर मान मर्यादाको कुरा पनि छैन, संस्कारको कुरा पनि छैन, बेस्वभाव देखाइदियो उसले आर्जन गरेको अङ्क मात्रैले हुँदैन। त्यसैले गर्दा अङ्क पनि राम्रो ल्याउनु पर्यो, संस्कार पनि राम्रो सिक्नु पर्यो। होइन, अङ्क राम्रो मात्र नि त्यसलाई प्र्याक्टिकली व्यवहारिकमा प्रयोग गरेर समाजमा केही दिन सक्ने पनि हुनु पर्यो। हो, त्यही प्रयत्न गर्छ विद्यालय र कलेजहरूले। सायद यहाँ तपाईँका नानीहरू स्टेजमा उभिनुभयो, कतिले हात हलाउनु भयो, कतिले हात हलाउनु भएन, यसो तपाईँलाई लाग्यो होइन यो के गरेको होला, किन उभ्याएको होला भन्दाखेरि पक्कै पनि उसमा कन्फिडेन्ट लेभल बढाउनका निम्ति यो काम यो गरिएको जस्तो लाग्छ। अर्को तपाईँले देख्नुभयो, तपाईँले बुझ्नुभयो, वास्तवमा यो किन गराइयो भन्दाखेरि विद्यार्थी नानीहरूलाई चाहिँ नि एउटा कन्फिडेन्ट लेभल बढाएर एउटा सामाजिक नेतृत्व र त्यसका निम्ति अघि बढ्नको निम्ति प्रेरित पनि गरिरहेको छ क्या विद्यालयले। अब अर्को चाहिँ नि कल्चरल लुगा लाएर चाहिँ नि यहाँनिर देखिनुभयो कतिपय हिँड्दाखेरि तपाईँ एउटा क्षमता देखियो, संस्कार देखियो, सबै सबै देखेन। यी यावत कुराहरूलाई जोडेर स्टेजमा तपाईँका नानीहरूको प्रस्तुति यहाँनिर हेरिराख्नु भएको छ, क्षमताहरू हेरिराख्नु भएको छ। त्यसैले गर्दाखेरि अब यो कलेज र यो विद्यालयले त अब धरानको सबैभन्दा राम्रो कलेज र विद्यालयमध्ये पर्ने भएकोले उहाँहरूको धेरै प्रशंसा गर्न त्यति राम्रो हुँदैन। मैले स्टेजबाट अब व्यवहारबाट पुष्टि भएको कुरा अलिअलि भन्दा त हुन्छ, तैपनि मैले भने यो कलेजको बारेमा मैले धेरै भन्न पर्दैन। यहाँबाट उत्पादन भएका विद्यार्थीहरूले आफ्नो शैक्षिक यात्रा यहाँदेखि उताका यात्राहरू पनि उन्नत ढङ्गले अगाडि बढाएको देखिएको छ। सामाजिक नेतृत्व, राजनीतिक नेतृत्व पनि त्यो ढङ्गले आफूलाई स्थापित गरिरहेको छ। प्राविधिक सेक्टरमा पनि त्यही ढङ्गले आफूलाई अब्बल बनाउँदै लगेको छ। त्यसमा हामी धरान उपमहानगरपालिका पनि खुसी छौँ। किन भन्दाखेरि दक्ष योग्य नागरिकले प्रवाह गरेका सेवाले हामी पनि खुसी हुन्छौँ। त्यसले राज्यले योगदान गरेको छ, हाम्रो नगरले योगदान गरेको छ। हेर्नुहोस्, यहाँ तपाईँहरूमध्ये यहाँबाट राम्रो भएको विद्यार्थी मानिलिउँ, एउटा चाहिँ नि कुनै ठाउँमा चाहिँ नि राम्रो एउटा चाहिँ नि व्यवसायी भयो, उदाहरण व्यवसायीको उदाहरण व्यवसायीको उदाहरण दिने व्यवसायी भयो। यसो हेर्दा उसले व्यापार मात्र गरेको देखिन्छ, तर त्यो व्यापारबाट सरकारलाई कर तिरेको छ, त्यो करबाट सरकार चलेको छ। सरकार मात्र चलेको होइन, सरकारले गर्ने सबै सेवाहरूमा तपाईँ त्यहाँ जोडिएको छ। हेर्नुहोस् होइन, तपाईँ चाहिँ मानिलिउँ मान्छेले चाहिँ त्यो व्यापारबाट उसले आर्जन गरेको मात्रै देख्छ, तर उसले गरेको सेवा पनि त्यहाँ राज्य जोडेको हुन्छ भन्ने कुरा हामीले भुल्नु हुँदैन होइन। उसले चाहिँ नि त्यो कुरालाई हामीले चाहिँ नजिकबाट हेर्छौँ र यहाँबाट उत्पादन हुने सबै दक्ष नागरिकहरूले चाहिँ त्यही खालको सेवा प्रवाह गर्छ। शिक्षक उत्पादन भयो, मानि शिक्षक भयो, शिक्षकले तलब खान्छ, अरूलाई के भयो भन्छ, सबैलाई भइरहेछ। त्यो शिक्षकले थापेको तलबले के गर्छ? परतिर गएर सब्जी किन्छ, सब्जीवालालाई भयो, परतिर जान्छ कापी किन्छ, डट के अरे पेन्सिल किन्छ, त्यहाँ पनि भयो, चामल किन्छ, चामललाई पनि गयो। त्यो यसरी सबै समाजमा त्यो उनको चाहिँ नि लगानी भइरहेको हुन्छ, त्यसले चाहिँ समाजलाई चलायमान बनाइरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि यो युएन कलेज, यो विद्यालयले आर्जन गरेको ज्ञान सिपले नगर र राष्ट्रमा योगदान गर्छ, कहीँ न कहीँ जोडेको हुन्छ भन्ने कुरा हामीलाई लाग्छ, लागेकै छ र सत्य त्यही हो। त्यस कारणले गर्दाखेरि यो कलेज र विद्यालयले त्यस्ता खालका दक्ष जनशक्तिहरू उत्पादन गर्दै जाने, सुसंस्कृत र सभ्य नागरिक निर्माण गर्दै जाने, उत्पादन गर्दै जाने जिम्मेदारी पुरा गरेको छ। त्यसका निम्ति यो 37औँ वार्षिक उत्सवको उपलक्ष्यमा म विद्यालय परिवार, कलेज परिवारलाई म बधाई शुभकामना दिन चाहन्छु। यहाँ अध्ययनरत सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूको बाँकी शैक्षिक यात्रा, शैक्षिक भविष्य सुन्दर सफल रहोस्, म शुभकामना दिन चाहन्छु। र यस कलेज र विद्यालयमा तपाईँहरूको बालबालिका नानीहरू पढाएर तपाईँहरू चाहिँ भाग्यमानी हुनुभएका सम्पूर्ण अभिभावकज्यूहरूलाई पनि धरान उपमहानगरपालिकाको तर्फबाट बधाई धन्यवाद दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्छु। नमस्कार, अभिवादन।